7 को कञ्चनपुर जिल्लाको केन्द्रमा अवस्थित एउटा नगरपालिका हो बेदकोट नगरपालिका। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर तथा भीमदत्त नगरपालिकाको पूर्वी सिमानासँग जोडिएको नगरपालिका हो यो बेदकोट नगरपालिका। यस नगरपालिका कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरदेखि 3 किलोमिटरको दूरीमा रहेको छ। महेन्द्र राजमार्ग तथा जोगबुढा डडेलधुरा सडकसँग जोडिएको नगर उन्मुख क्षेत्रको रूपमा विकासशील क्षेत्र यस नगरपालिकाको सिमाना अन्तर्गत पूर्वमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाँटा नगरपालिका, पश्चिमतर्फ भीमदत्त नगरपालिका, उत्तरतर्फ चुरे श्रृङ्खला डडेलधुरा जिल्ला तथा दक्षिणतर्फ शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 158.5 वर्ग किलोमिटर रहेको छ भने कुल जनसङ्ख्या 49,479 रहेको छ। यो नगरपालिका 28.32 मिनेट उत्तरदेखि 29.08 मिनेट उत्तरी अक्षांश र 80.03 मिनेट पश्चिमदेखि 80.33 मिनेट पश्चिमी देशान्तरसम्म फैलिएको छ। यो नगरपालिकामा पहिले 12वटा ओडाहरू रहे तापनि नेपाल सरकारले स्थानीय निकायहरूलाई स्थानीय तहमा लगेसँगै यस नगरपालिका हाल 10वटा ओडाहरूमा विभाजित रहेको छ। यस नगरपालिकाभित्र शैक्षिक विकास, खानेपानी, स्वास्थ्य, सञ्चार, कृषि, यातायात तथा विद्युतका साथै 4वटा कृषि सम्बन्धी क्षेत्रीय कार्यालय आदिको विकास भइरहेको र औद्योगिक क्षेत्रको समेत पहल भई कार्यान्वयनको चरणमा रहेको छ।
बेदकोट नगरपालिका खास गरी यो पूर्व पश्चिम राजमार्गसँग जोडिएको नगरपालिका र भीमदत्त कञ्चनपुरको सदरमुकाम भीमदत्त नगरपालिका बजारबाट 3 किलोमिटर पूर्वबाट सुरुवात भएर 15 किलोमिटर पूर्वसम्म रहेको यो नगरपालिका राजमार्गको उत्तर र दक्षिण र दुवैतर्फ रहेको यो नगरपालिका माथि चुरे बेल्टसँग जोडिएको घाडी घाँसको काखमा रहेको यो नगरपालिका हो। मूलत यो नगरपालिका 2 वर्षदेखि नगरपालिकाका रूपमा रहेको छ। त्योभन्दा पहिला साबिक दैजी गाउँ विकास समिति र सुडा गाउँ विकास समितिलाई जोडेर बेदकोट नगरपालिकाका रूपमा यो नगरपालिका रहनु गएको हो। बेदकोट नगरपालिका बेदकोट क्षेत्रको एउटा चुरेमा रहेको एउटा बेदकोट ताल का नाम एउटा प्रसिद्ध पर्यटकीय धार्मिक स्थल हो र त्यसका नामले बेदकोट नगरपालिका नाम रहनु गएको हो।
यस नगरपालिकाको उत्तरी भेगमा रहेको चुरे श्रृङ्खलाको मध्यमा रहेको विशाल, स्वच्छ एवं सुन्दर बेदकोट ताल, बण्डताल, सिद्ध सरोवर, सिद्ध वैद्यनाथ धाम, शिवलिङ्गाकृति, भम्केश्वर महादेव स्थान लगायतका सम्पदालाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा व्यवस्थित गरिएमा विकासको मुख्य स्रोत बन्न सक्ने प्रबल सम्भावना रहेको छ यस नगरपालिकामा। यो क्षेत्रमा रहेका हराभरा वन जंगलले प्राकृतिक सुन्दरता र वातावरणीय स्वच्छता दिनुको साथै वन पैदावारको सदुपयोगिता भएमा स्रोतको आधार बन्न सक्दछ। विविध धार्मिक सांस्कृतिक वेशभूषा रहेको यस नगर क्षेत्रमा मिश्रित बस्तीहरू रहेका र राजमार्ग सहित मुख्य सडकहरूसँगै बजार एवं घना बस्तीको विकासका सँगसँगै ग्रामीण भेगबाट उत्तरतर्फ उन्मुख भई व्यवस्थित सहरीकरण गर्न यस क्षेत्रको बृहत्तर हितको लागि अति आवश्यक रहेको छ। तसर्थ प्रशस्त स्रोत साधन अनि सम्भावना बोकेको यस नगरपालिकाको बृहत्तर विकासको लागि यो क्षेत्रमा क्रियाशील समाजसेवी, बुद्धिजीवी, निजी क्षेत्र लगायत सम्पूर्ण नगरवासीहरूले आआफ्नो क्षेत्रबाट पहल गर्नु तथा आवश्यकताको आधारमा प्राप्त बजेटको सही सदुपयोग गरी विकासको भावनाले अघि बढ्नु आजको आवश्यकता भएको प्रश्न पार्नुहुन्छ यस बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द।
बेदकोट नगरपालिका खास गरी यहाँको प्रमुख समस्याका रूपमा रहेको 40-50 वर्षभन्दा पहिलेदेखि नै यहाँ बसोबास गर्ने घर परिवारहरूलाई अहिले पनि जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न सकेका छैनन्। उहाँहरूलाई जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नका निमित्त बेदकोट नगरपालिकाको पहिलो कार्यपालिकाको बैठकले कार्य प्रारम्भ गर्ने निर्णय गरेको छ। यद्यपि प्रदेश सरकार बनेर प्रदेशले ऐन आवश्यक पर्ने ऐन नियमावली बनाइसकेपछि मात्रै त्यो कार्य कार्यान्वयन दिशामा अगाडि बढ्नेछ। त्यसपछि यो खास गरी नदी कटानले गर्दाखेरि बेदकोट नगरपालिका अलिअलि भन्दा पनि अलि धेरै समस्यामा परेको छ। त्यसकारणले यहाँ रहेका खहरे खोलाहरूको तटबन्ध बनाउने कुरा प्रमुख समस्या हामीले देखेका छौँ र त्यसलाई जनताको तटबन्ध कार्यक्रम र अन्य ठुला कार्यक्रमहरू हाल्नका निमित्त हामीले विशेष प्रयत्न गरिरहेका छौँ। त्यसै गरी एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त बिचमा नदी पर्ने छन् र नदी परिरहेका छन् र ती नदी खोलाहरूमा हामीले पक्की पुलको कुराहरूलाई अगाडि बढाएका छौँ। यो नगरपालिकामा अहिले 7-8वटा ठाउँमा ठुल्ठुला पुलहरूको निर्माण कार्य सुचारू भइरहेको छ र 4-5वटा पुलहरू थप नयाँ कार्यक्रमहरूका साथ यहाँ कार्यक्रम आउने कुरामा निश्चित भइसकेको छ। त्यसै गरी सिँचाइका यहाँ समस्या रहेको छ। सिँचाइ घाँडीघाँस बेल्डामा कुलो र आर्टिजन बोरिङ मार्फत मात्रै सिँचाइ हुने भए हुनाले त्यहाँ महाकाली सिँचाइको तेस्रो चरण र दोस्रो चरणको कार्यक्रमले सेवा नपुगेका ठाउँमा त्यो ठाउँमा अब जल उत्पन्न के अरे भूमिगत जल उत्पन्न कार्यालयसँग र अनि आर्टिजनदेखि लिएर विभिन्न कुराहरू नगरपालिकादेखि लिएर माथिदेखि नै हामीले सरोकारवाला के अरे तालुदार मन्त्रालय पनि हामीले पहल कदमी गरिरहेका छौँ। त्यसका साथसाथै यहाँ खानेपानीको अझ धेरै ठुलो समस्या, खास गरी घाँडीघाँस बेल्डामा खानेपानीको समस्या छ। नगरपालिकाभित्र सबै ठाउँमा शुद्ध खानेपानीको समस्या रहेको छ। हामीले अहिले हामी आइसकेपछि केही आयोजनाहरू सुचारू भइरहेका थिए, केही आयोजनाहरू हामीले नयाँ योजनाका साथ यहाँ अगाडि बढाएका छौँ। जस्तो वार्ड नम्बर 1 मा खानेपानीको नयाँ आयोजना आएको छ, त्यसको अध्यक्ष हरिगिरी हुनुहुन्छ, त्यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी वार्ड नम्बर 2 मा रामलाल डगरा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि त्यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ खानेपानीको। त्यसै गरी वार्ड नम्बर 3 मा मोहन गुर्दामी खानेपानी आयोजनाको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि त्यो धरोहर उठाउने कार्यलाई अगाडि बढाइराख्नु भएको छ। वार्ड नम्बर 4 मा नयाँ कार्यक्रमको आयोजनाहरू परेको छैन र यो दैजीको बीच बजार क्षेत्र नजिक एउटा खानेपानीको ठुलो खानेपानीको आयोजना बनाउनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। यो गर्न सकियो भने 3 वर्षभित्र बेदकोट नगरपालिकामा सबैले शुद्ध खानेपानी प्राप्त गर्ने योजनाका साथ हामी लागेका छौँ।
बेदकोट नगरपालिकामा रहेको चुरे श्रृङ्खलामा अवस्थित बेदकोट ताल पनि यहाँको एउटा प्रमुख पर्यटकीय स्थल हो। यस तालको संरक्षणमा पनि नगरपालिकाको कार्यालय जुटी नै रहेको छ। बेदकोट ताल कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरबाट 20 किलोमिटरको दूरी र समुद्री सतहबाट झन्डै 300 मिटरको उचाइमा रहेको छ। यहाँ घुम्न आउने आन्तरिक एवं बाह्य पर्यटकहरू यो क्षेत्रको सुन्दरतामा रमाउँदै प्रकृतिको आनन्द लिँदै घुमिरहेका देखिन्छन्। यस तालको संरक्षण एवं सम्वर्धन गर्नेतर्फ बेदकोट नगरपालिकाको कार्यालय कटिबद्धताका साथ कार्यान्वयन पक्षमा जुटिरहेको छ। यस्तै बण्ड तालले पनि थुप्रै पर्यटकीय सम्भावनाहरू बोकेको पाइन्छ। अनुपम प्राकृतिक सुन्दरताले भरिपूर्ण यस तालसम्म पुग्ने जो कोहीलाई पनि मन्त्रमुग्ध पारी रौनकता थपिदिन्छ यस सुन्दर तालले। यसको संरक्षण गरी थुप्रै पर्यटकहरूलाई भित्र्याउने योजना समेत बनाई अघि बढिरहेको छ बेदकोट नगरपालिका।
यसै गरी पार्कदेखि लिएर अब पार्क हामीले बनाइरहेका छौँ। त्यो पार्कमा स्विमिङ पुल सहितको एउटा पार्क त्यहाँ व्यवस्थित ढङ्गले वाइफाई सहितको हामीले पुस्तकालय बनाउने कुरालाई हामीले अगाडि सारेका छौँ। बेदकोट ताल बेदकोट ताल, शिवलिङ्गेश्वर, सिद्ध सरोवर ताल, भम्केश्वरलाई जोडेर हामीले पर्यटकीय धार्मिक क्षेत्रको विकास गर्नका निमित्त हामी त्यो क्षेत्रलाई अगाडि बढाउनका निमित्त त्यहाँ हामीले 1 करोडको बजेट विनियोजित गरेका छौँ। त्यो 1 करोडको बजेट विनियोजित भइसकेपछि त्यहाँ पनि सबै कुराहरू प्राविधिक गरेर कामहरू अगाडि बढिरहेको छ। दैजी जोगपुडा सडक हामी जहाँ 7 जिल्ला पहाडका जिल्लाहरू जोड्नका निमित्त त्यो कामहरूलाई अगाडि बढाउने कुरालाई हामीले ध्यान दिएका छौँ। छेलासम्म कालोपत्री भइसकेको छ। बाँकी रहेको त्यो लिप्नासम्मको एरिया बेदकोट नगरपालिकासम्म पर्ने त्यो लिप्नासम्मको एरियालाई कालोपत्री गर्नका निमित्त त्यहाँ टेन्डर भइसकेको छ। हामीले यथाशीघ्र यो 2 वर्षभित्र त्यो कार्य सम्पन्न गर्नका निमित्त सम्बन्धित निर्माण व्यवसायसँग पनि हामीले भनेका छौँ। बेदकोट नगरपालिकामा निर्माण भइरहेका पुलहरूलाई पनि हामीले समयमै कार्य सम्पन्न गर्नका निमित्त हामीले निर्माण व्यवसायसँग पनि हामीले बसेका छौँ। शिक्षा क्षेत्रको विकास गर्नका निमित्त कस्तो किसिमको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ भनेर बेदकोट नगरपालिकाभित्र रहेका विद्यालयका अध्यक्ष र यो क्षेत्रमा रहेका सबै शिक्षाप्रेमीलाई राखेर एउटा कार्यक्रम पनि गरेका छौँ। त्यसले एउटा प्रभावकारी किसिमको एउटा कार्यक्रम ल्याउनु पर्यो भन्ने कुरा उहाँले राख्नुभएको छ शिक्षाका सन्दर्भमा। त्यसै गरी अब स्वास्थ्यको पनि हामीले बेदकोट नगरपालिकामा जुन एउटा यो स्वास्थ्य केन्द्रमै के अरे सुत्केरी गराउने जुन एउटा विगतदेखि नै हामीले प्रयत्न गरिरहेका छौँ, त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त कम्तीमा पनि गर्भवती महिलाले स्वास्थ्य के अरे हस्पिटलमा बच्चा प्राप्त गर्ने अवस्था सिर्जना गर्नका निमित्त हामीले त्यो एउटा हस्पिटलको एउटा सर्टिफिकेटका आधारमा बेदकोट नगरपालिकाले एउटा शिशु जन्माए बापत त्यो शिशुको स्वागत कार्यक्रम बेदकोट नगरपालिका शिशु स्वागत कार्यक्रम, नवजात शिशु स्वागत कार्यक्रम भनेर हामीले प्रत्येक बच्चालाई हामीले 1000 दिने हामीले निर्णय गरेका छौँ। अर्को एउटा कलङ्कको रूपमा यहाँ रहेको यो छाउपडी गोठहरू रहेका छन् केही ठाउँमा, यी गोठहरूलाई भत्काउने भन्दा पनि उनीहरूलाई जनचेतना दिएर उहाँहरू मार्फत नै त्यो कुरालाई सधैँका निमित्त त्यसलाई नियन्त्रण गर्ने के अरे न्यूनीकरण गर्नका निमित्त हामीले त्यो कुराको पनि स्वास्थ्यलाई ध्यानमा राखेर किशोरी स्वास्थ्य सुधार कार्यक्रम हामीले सञ्चालन गर्ने कुरालाई हामीले पास गरेका छौँ।
त्यस्तै यस बेदकोट नगरपालिकामा औद्योगिक क्षेत्र निर्माण गर्न सरकारले पटक पटक घोषणा गरे तापनि काम भने अहिलेसम्म सुरु हुन सकेको छैन। 2 वर्ष अघि मन्त्री परिषद बैठकले जिल्लाको बेदकोट नगरपालिकामा छेला दैजी औद्योगिक क्षेत्र निर्माण गर्ने निर्णय गरेको र विक्रम सम्वत 2072 साल चैत 1 गते मन्त्री परिषदको निर्णयले सो क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्न जग्गा प्राप्ति, सम्बन्धित निकायको सहमति लिने लगायतका अन्य कारबाही अगाडि बढाउन स्वीकृति दिएको हो। यस औद्योगिक क्षेत्रलाई अगाडि बढाउन 2074 साल असोज 17 गते औद्योगिक क्षेत्र लिमिटेड बालाजुले डीपीआर एवं EI गर्न सूचना समेत जारी गरेको हो। सो औद्योगिक क्षेत्र निर्माणको लागि 300 बिघा जग्गा कित्ता काट गरी नेपाल सरकारको नामबाट औद्योगिक क्षेत्र लिमिटेडको नाममा भूस्वामित्व दिनको लागि नेपाल सरकारबाट निर्णय भए प्रदेश नम्बर 7 कै औद्योगिक क्षेत्र हुने देखिन्छ। यस औद्योगिक क्षेत्र निर्माण भए यो स्थानमा 100 भन्दा बढी साना एवं मझौला उद्योगहरू सञ्चालन गरी रोजगारी सृजना हुने सम्भावना देखिन्छ। काम सुरु भए 3 वर्षमा औद्योगिक क्षेत्र निर्माण हुने अनि कञ्चनपुर जिल्लाको समृद्धिको लागि पनि औद्योगिक क्षेत्रको निर्माण गर्नु आवश्यक रहेको कुरा बताउनुहुन्छ नगर प्रमुख अशोक कुमार चन्द।
दैजी को छेला भन्ने ठाउँमा धेरै पहिलादेखि नै औद्योगिक क्षेत्र स्थापनाका निमित्त हामीले पहल कदमी गरिरहेका छौँ। हामीले त्यो औद्योगिक क्षेत्र स्थापना गर्नका निमित्त त्यहाँ धेरै राजनीतिक पार्टीका नेताहरू यो क्षेत्रबाट विगतमा संविधान सभा र व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने के अरे मान्यज्यूहरूसँग कुराकानी गऱ्यौँ, यहाँका उद्योगी व्यापारीहरूसँग कुराकानी गऱ्यौँ र यहाँ रहेका सबै सरोकार राख्ने सबै त्यो क्षेत्रका आम नागरिकहरूसँग हामीले छलफल अगाडि बढाएर त्यो क्षेत्रको गत असोज 17 गतेको मितिमा औद्योगिक क्षेत्र लिमिटेड बालाजुले यो डिपिआर गर्न र EI गर्नका निमित्त सूचना पनि जारी गरिसकेको छ। र मात्रै कहाँ अट्केको छ भने 300 बिघा जग्गा कित्ताकाट भएर नेपाल सरकारका नाममा रहेको छ।
त्यो 300 बिघा जग्गा नेपाल सरकारकोमा रहेको जुन नाममा रहेको जग्गालाई औद्योगिक क्षेत्र लिमिटेड बालाजुका नाममा भूस्वामित्व भोगाधिकार दिनेका निमित्त नेपाल सरकारले निर्णय गर्यो भने त्यहाँ हामी औद्योगिक 7 नम्बर प्रदेशकै औद्योगिक क्षेत्रका रूपमा छेलामा त्यो स्थापना हुन्छ। यदि त्यो स्थापना भयो भने त्यहाँ 100 भन्दा बढी साना ठुला र मझौला किसिमका उद्योगहरू सञ्चालन हुन्छन्। ती उद्योगहरू सञ्चालन भइसकेपछि त्यहाँ कम्तीमा पनि 2000 देखि 2500 जनाले यहाँका तरुण युवा युवतीहरूले रोजगारी प्राप्त गर्नेछन्। हामी त्यो दिशामा लागिरहेका छौँ।
लामो समयपछि जनप्रतिनिधिहरू आएसँगै यस नगरपालिकामा विकासले फड्को मारेको देखिन्छ। थुप्रै सम्भावना भएको यस नगरपालिकालाई समृद्ध, समुन्नत एवं विकसित गर्नेतर्फ नगरपालिकाको कार्यालय प्रतिबद्ध भई अगाडि बढिरहेको देखिन्छ। पछिल्लो समय बेदकोट नगरपालिकामा सामाजिक सुरक्षा भत्ता बुझ्न ब्याङ्कमा घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता पनि हटिसकेको छ। यस्तै बेदकोट नगरपालिकाले सामाजिक सुरक्षा भत्ता ओडा कार्यालयबाटै वितरण सुरु गरेको छ। 2074 साल कार्तिक 19 गते एक समारोहका बीच नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले भत्ता वितरण कार्यको शुभारम्भ गर्नुभएको हो। कञ्चन डेभलपमेन्ट ब्याङ्क लिमिटेडसँगको सहकार्यमा ओडा मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने योजना बनाएको हो, जस अन्तर्गत ओडा नम्बर 1 को कार्यालय चम्फापुरबाट शुभारम्भ गरिएको थियो। यस्तै बेदकोट नगरपालिकामा अव्यवस्थित बन्दै गएका छाडा चौपायाको व्यवस्थापन कार्यलाई पनि नगरपालिकाले उच्च प्राथमिकतामा राखी काम कारबाही अगाडि बढाएको देखिन्छ। अब नगरपालिकाको विकासको लागि 25 वर्षे गुरु योजना बनाएर काम थाल्ने तथा 50 वर्षदेखि लाल पूर्जा विहीन रहेको समुदायलाई लाल पूर्जा दिलाउने काम प्राथमिकतामा राखेर अघि बढ्नेतर्फ नगरपालिका जुटेको छ। त्यसैगरी प्रत्येक 10वटै ओडाहरूका एक एकवटा ओडाहरूलाई कालोपत्रे गर्नेतर्फ लागि परेको छ यो बेदकोट नगरपालिका। प्रत्येक ओडाहरूमा एक एकवटा गाउँघर क्लिनिक राख्नुपर्ने र दैजीमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने योजना बनाएको छ यस नगरपालिकाले।
यो क्षेत्रमा अहिले हामीले सबैभन्दा टटकारो रूपमा रहेको बाटोघाटोको कुरा पनि रहेको छ। बाटोलाई हामीले जोड दिएका छौँ। यो वर्ष 10वटै वडाको एउटा एउटा बाटोलाई कालोपत्री गर्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरी ग्राभलिङ गर्ने कुरामा वडा समिति मार्फत हामीले गर्ने भावनाले वडामा त्यो बजेट विनियोजित गरेका छौँ। त्यसै गरी प्रत्येक वार्डमा हामीले स्वास्थ्यका कुनै न कुनै युनिट राख्नुपर्छ। गाउँघर क्लिनिकलाई अलि विकास गरेर नगर स्वास्थ्य सेवा कार्यालय राख्ने किसिमले हामीले सबै वार्डमा स्वास्थ्यका कुनै न कुनै युनिट राख्ने हिसाबले सबै नपुगेका वडामा पनि हामीले त्यो स्वास्थ्यका युनिटहरू राख्ने कुरालाई अगाडि बढाइरहेका छौँ। त्यसै गरी बेदकोट नगरपालिकामा एउटा नगर अस्पताल बनाउनका निमित्त 50 सयको नगर अस्पताल बनाउनका निमित्त त्यो कुरालाई अगाडि बढाएको छौँ। नेपाल सरकार र विदेशी दातृ संस्थाहरूसँग पनि हामीले कुराकानी भएको छ। त्यसै गरी छेला क्षेत्रमै नजिक हामीले सुदूरपश्चिम र मध्यपश्चिम का पहाडी जिल्लाहरूलाई ध्यानमा केन्द्रित राखेर हामीले यो जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्नका निमित्त चाइनाको वान बेल्ट वान रोडसँग पनि हामीले त्यो कुरा थालनी गरेका छौँ। यसै गरी मानवीय संवेदनाको कुरालाई हामीले बुझेर बेदकोट नगरपालिकाले महाकाली नदीमा नदी बढिरहेको अवस्थामा नदी आइरहेको बेलामा त्यहाँ अन्त्येष्टि गर्ने शवदाहन गर्ने कुनै सम्भावना रहेको देखिँदैन। त्यस कारणले यो चौधर नदीको कुनै आसपास एउटा क्षेत्रलाई ध्यानमा राखेर हामीले त्यहाँ अहिले अलि राम्रो खालको एउटा दाह संस्कार गर्ने ठाउँ, अन्त्येष्टि गर्ने ठाउँ बनाउनका निमित्त हामीले 50 लाख रुपियाँ विनियोजित गरेका छौँ।
बस्ती एवं ओडा स्तरबाट आवश्यकताको पहिचान एवं प्राथमिकीकरण गरी आएका योजनाहरूलाई विभिन्न चरणको छलफल, सम्भाव्य स्रोत र साधनहरूको आधारमा योजना अनि कार्यक्रमहरूको छनौट गर्दै आएको छ यस नगरपालिकाले। नगर क्षेत्रमा कालोपत्रे सडक निर्माण, स्वास्थ्य सेवा विस्तार एवं स्तरोन्नति, शिक्षा क्षेत्रमा भौतिक निर्माण तथा सुधार, नदी नियन्त्रणतर्फ यस नगरपालिकाका योजनाहरू केन्द्रित रहेका छन्। यस नगरपालिकाले नगरलाई भौतिक, आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक एवं सांस्कृतिक रूपमा विकास गरी एउटा सुसम्पन्न र समृद्ध सभ्य नगरको रूपमा विकास गरी आर्थिक एवं सामाजिक दृष्टिले समुन्नत, आत्मनिर्भर र स्वावलम्बी नगरपालिका बनाउने लक्ष्यको साथ अगाडि बढेको छ। जनताको चाहना र आवश्यकतालाई पहिचान गरी योजना तर्जुमाको काम गर्दै आइरहेको छ यस नगरपालिकाले।
हामीले चाहिँ जुन एउटा जनताले जुन विश्वास भनौँ, विश्वास, जनताको विश्वास जितेर हामी यहाँसम्म आएका छौँ र यो यहाँसम्म पुगाउने पनि हाम्रा जनताहरू नै हो। र जहाँसम्म हुन्छ हामीले चाहिँ अहिले पनि हामीले गर्दै आएका छौँ, आफ्नो काम भनेकै छैनौँ। जनताहरूको चाहिँ आवश्यकता, जनताहरूको समस्या के छ त्यो बुझ्दै जनताहरूका कामहरू कसरी चाहिँ समाधान गर्ने हो र यो बेदकोट नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनमा हाम्रो भूमिका हुनेछ र हाम्रो भूमिकाका साथसाथै सम्पूर्ण बेदकोट नगरवासीहरूको पनि भूमिका रहनेछ। र हामी जनप्रतिनिधि भइसकेपछि उहाँहरूका सल्लाह सुझावहरू पनि हामीले लिने गरेका छौँ र उहाँहरूको आवश्यकतालाई पनि कसरी हामीले समाधान गर्न सक्छौँ त्यो पक्षमा हामी लागेका छौँ। अब यो न्यायिक सम्बन्धी हामीले अहिलेसम्म 7-8वटा चाहिँ न्यायिक समितिमा मुद्दाहरू आइसकेको छ। ती मुद्दाहरू कोही जग्गा सम्बन्धी छन् भने कोही सामान्य गालीगलोच लेनदेनका कुराहरू छन्, पुल कुलो कुलेसाका मुद्दाहरू आइरहेको छ। ती मुद्दाहरूलाई अहिलेसम्म हामीले जति पनि यो न्यायिक समितिमा आएको छ ती मुद्दाहरूलाई हामीले सामान्य छलफल उहाँहरूलाई सम्झाइ बुझाइ गरेर समाधान गरेकै छ। सर्वप्रथम त म महिला भएको नाताले महिलाका लागि पनि एउटा शिशु स्वागत कार्यक्रम भनेर बेदकोट नगरपालिकामा जति पनि महिला दिदीबहिनीहरू सुत्केरी हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सुरक्षित सुत्केरी हुन् बेदकोट नगरपालिकाका महिला दिदीबहिनी अथवा ती जन्मेका शिशु सुरक्षित हुन्, सुरक्षितसँग सुत्केरी हुन् भन्नका निम्ति बेदकोट नगरपालिकाले 1000 भए पनि उहाँहरूलाई केही सहयोग हुन्छ भन्ने हिसाबले 1000 रुपियाँ दिने निर्णय गरेका छौँ। र त्यस्तै गरी बेदकोट नगरपालिकालाई अब कालोपत्रेको माध्यमबाट निर्माण, कालोपत्रेको कार्यक्रम अगाडि बढाएर चाहिँ 8वटा वडामा चाहिँ कालोपत्रे अगाडि सार्ने भनेर त्यो अब टेन्डर सूचना सुरु भइसकेको छ। बेदकोट नगरपालिका वार्ड नम्बर 3 मा रहेको भङ्कामा कबड हलको चाहिँ निर्माण अगाडि सार्ने भनेर त्यो कबड हलको लागि पनि अगाडि सारेका छौँ र त्यस्तै गरी धेरै कामहरू अगाडि सारेका छौँ। बेदकोट नगरपालिका प्रत्येक वडामा चाहिँ वडा कार्यालयहरू चाहिँ गठन गरेका छौँ, जसमा अब 3वटा वडा कार्यालयहरू अहिले यही नगरपालिकामा कार्यरत हुनुहुन्छ। एउटा कार्यालय अब भर्खरै मात्र सर्ने पक्षमा हुनुहुन्छ भनेपछि दुईटा यहीँ नै वडा कार्यालय छन् र प्रत्येक वडाका जनताहरूलाई चाहिँ वडामै सेवा सुविधा दिने भनेर हामी जनप्रतिनिधि भइसकेपछि त्यो गरेका छौँ। र अहिले यो बेदकोट नगरपालिकामा 5वटा विषयगत कार्यालयहरू यहीँ भइसकेको छ र त्यसको पनि कार्यालय चाहिँ उद्घाटन भइसकेको छ।
यस नगरपालिकाभित्र थुप्रै समस्या अनि चुनौतीहरू विद्यमान रहेका छन्। नदी कटानले वर्षेनी जमिन क्षति हुँदै गइरहेको छ। भूक्षय, फोहोर मैला व्यवस्थापन, अव्यवस्थित बसोबास, सडक अतिक्रमण, अव्यवस्थित ढल निकास आदि समस्याहरू यस नगर क्षेत्रमा रहेका छन्। नगरपालिकाले सरोकारवालाहरूसँग विभिन्न चरणमा अन्तर्क्रिया गरी उपलब्ध स्रोत र साधन सबै क्षेत्र अनि वर्गमा स्रोतको विनियोजन गर्दै विद्यमान समस्या र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने प्रयत्न गरिरहेको छ।
बेदकोट नगरपालिकाले खेलकुदको राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद जगतमा त्यो मेडल प्राप्त गर्ने खेलाडीहरूलाई हामीले बेदकोट नगरपालिकाबाट दिने सेवा सुविधामा कुनै किसिमको कर नलिने, उहाँलाई छुट दिने भन्ने हामीले निर्णय गरेका छौँ। त्यसै गरी शहीद परिवार र घाइते, जनआन्दोलनका घाइते र शहीद परिवारलाई हामीले पनि बेदकोट नगरपालिकाबाट दिने जुन सेवा सुविधा हो त्यसलाई निःशुल्क गर्ने भन्ने हामीले निर्णय गरेका छौँ।
यी लगायत यावत कुराहरू, यहाँको विकास निर्माणका कुराहरू, अब यो छाडा गाई गोरुको यो सामुदायिक छाडा गाई गोरु व्यवस्थापनलाई पनि हामीले ध्यानमा राखेर त्यसको अब केही समयभित्र, मलाई लाग्छ 10 दिनभित्र हामी समाधानको दिशामा अगाडि बढ्ने कुरामा हामी ढुक्क छौँ। यी लगायत अब यहाँ यो क्षेत्रको विकास निर्माणका निमित्त हामीले एउटा बेदकोट नगरपालिकाको सिङ्गो समृद्धि र विकासका निमित्त 25 वर्ष गुरु योजना बनाउनका निमित्त हामीले त्यो कुरालाई पनि प्रारम्भ गरेका छौँ। जनताहरूको अपेक्षा र नागरिकहरूको अपेक्षा असीमित र अधिक छ। यद्यपि पनि हामीले काम गरेका जुन जुन क्षेत्रमा हामीले काम गरेका छौँ त्यसबाट हामी सन्तुष्ट छौँ र जनताको तर्फबाट हामीलाई एकदम राम्रो स्वागत गरेका छन् र उनीहरूले शुभकामना दिएका छन्, राम्रो कामको प्रशंसा गरेका छन्। अब 5 वर्ष कार्यकालमा बेदकोट नगरपालिकाका मुख्य मुख्य बाटाहरू हामी कालोपत्रे गर्न सक्छौँ, कालोपत्रे गरिसक्छौँ। मैले भनिसकेँ, शुद्ध खानेपानी हामी व्यवस्थापन हामी 3 वर्षभित्र गर्छौँ। त्यसै गरी बेदकोट नगरपालिकामा जो जग्गा धनी के अरे आफ्नो जग्गाको आफै मालिक हुन सकिरहेका छैनौँ, जनताहरूलाई हामी मालिक बनाउन चाहन्छौँ र केही समय पश्चात नगरपालिकाले निर्णय गरेको, जुन नगरपालिकाले निर्णय गरेको छ, प्रदेश सरकारबाट त्यो ऐन कानुन बनिसकेपछि जनताको जग्गा जनताकै नाममा भन्ने अभियान साथ हामी त्यो कुरालाई अगाडि बढाउँछौँ। नदी नियन्त्रणलाई व्यवस्थित गर्नका निमित्त हामीले ठुला यो आयोजनाहरूलाई हामीले यहाँ ल्याउने कुरालाई हामीले प्रयत्न गरिरहेका छौँ। बेदकोट नगरपालिकामा अस्पताललाई कुनै न कुनै जुनसुकैले सहयोग गरे पनि एउटा हस्पिटल यहाँ एउटा नमुना हस्पिटल बनाउनु कुरालाई हामी 5 वर्षभित्रको हाम्रो कार्ययोजनाभित्र रहेको छ। त्यसै गरी बेदकोट नगरपालिकाभित्र रहेको यो एउटा गौरवकै आयोजना हो, यो छेला औद्योगिक क्षेत्रलाई पनि हामी स्थापना गरेर त्यहाँ कम्तीमा पनि 2000 भन्दा बढी युवाहरूलाई रोजगारी दिने कुरालाई हामीले अगाडि सारेका छौँ। सिँचाइको कुरालाई पनि त्यसै गरी हामीले अगाडि बढाएका छौँ। त्यसै गरी कृषि क्षेत्रको वैज्ञानिकरण गर्ने, यहाँको जुन प्राकृतिक स्रोतहरू छ, प्राकृतिक स्रोतलाई हामीले यो जिल्लाभरि नै यसलाई अलिक व्यापक, यो सबैभन्दा बढी ढुङ्गा गिट्टी बालुवा यो क्षेत्रबाट उठ्छ, त्यस कारणले यो प्राकृतिक स्रोतलाई पनि हामीले न्यायोचित वितरण त हुने नै भयो, त्यसबाट आउने कुरालाई पनि प्राकृतिक स्रोत साधनमै हामीले लगानी गरेर यो क्षेत्रको हराभरा बनाउने र बेदकोट नगरपालिकाभित्र रहेका धार्मिक पर्यटकीय क्षेत्रको विकास गरेर बेदकोट नगरपालिकालाई धार्मिक पर्यटकीय क्षेत्र र औद्योगिक क्षेत्र, औद्योगिक नगरीका रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
स्थानीय जनताहरूको आवश्यकता अनि चाहना अनुसार विकासलाई गति दिनमा कटिबद्धताका साथ लागि परेको देखिन्छ बेदकोट नगरपालिका। नगरवासीहरूमाझ सुशासन, पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको प्रत्याभूति हुने किसिमका सरल, सहज र सुलभ सेवा प्रवाहलाई अगाडि बढाउँदै आइरहेको छ यो स्थानीय तहले। आगामी दिनमा बेदकोट नगर क्षेत्रलाई सबल, सक्षम अनि विकसित बनाउन यस बेदकोट नगरपालिकाको कार्यालय सफल बनिरहोस्।